यो 11औं राष्ट्रिय महाधिवेशनबाट नेकपा एमाले साँचो अर्थमा युवाहरूको पार्टी हो भन्ने कुरा यो केवल भनाइ होइन, व्यवहारबाट, केन्द्रीय संरचनामा युवाहरूको उपस्थितिबाट।
हामीले रगतको मूल्यमा प्राप्त गरेको संविधान सङ्कटमा छ। हामीले धेरै ठुलो सङ्घर्ष गरेर प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चुनौती खडा गरिएको छ। केही अराजक तत्त्वहरू देशमा शासनका अधिकार हामी हौँ भनेर दाबी गरिरहेका छन्।
जितेपछि सबैभन्दा पहिला त मेरो पार्टीलाई एक ढिक्का गर्ने नै पहिलो चाहिँ एउटा लक्ष्य छ। किनभने पार्टीभित्र यो यसरी चाहिँ एक खाले गुट बनेर अनि त्यसमा पनि एक खालको चाहिँ अलि बलियो भएर अर्कोलाई पेल्ने जुन खालको सिस्टम बसेको छ।
मन्त्री हुनेलाई मात्रै विकास लाने, मन्त्री नहुनेलाई विकास नदिने कुरोमा पार्टीबाटै त्यसलाई चाहिँ निरूपण गर्नुपर्छ भन्ने मान्यतामा लाग्छु।
हामी जस्ता युवाहरू पनि अब पार्टीमा प्रतिनिधित्व गर्नुपर्छ। हामीलाई देखेर, हामी युवाहरूलाई देखेर अरू युवाहरूले पनि त्यो खालको बाटोमा हिँड्ने गरी हामीले काम गर्ने रणनीतिक योजना बनाउन प्रतिनिधित्व गर्नुपर्छ।
स्वागत छ यहाँलाई रातोपाटी टिममा।
हस्, धेरै धन्यवाद छ यहाँलाई।
यहाँको उम्मेदवारी किन?
नेकपा एमालेको यो गौरवशाली महाधिवेशन, 11औं राष्ट्रिय महाधिवेशन, यस महाधिवेशनमा मैले खुला क्षेत्रतर्फ केन्द्रीय सदस्यको रूपमा मैले उम्मेदवारी दर्ता गरेको छु। यसैमा अब आम मतदाता जो प्रतिनिधिका रूपमा आउनुभएको छ उहाँहरूले मतदान गर्नुहुनेछ भन्ने विश्वास छ। मेरो उम्मेदवारी खुला क्षेत्रको केन्द्रीय सदस्यको रूपमा रहेको छ।
जितेर आउनुभयो भने जेनजी पुस्ताका माग, मुद्दा र विषयहरूलाई चाहिँ कसरी सम्बोधन गर्नुहुनेछ?
पहिलो कुरा त नेकपा एमाले जेनजी युवाहरूको भावना अनुसार नै अगाडि बढेको राजनीतिक पार्टी हो, लोकतान्त्रिक पार्टी हो। यसले आजका युवाहरूको चेतनालाई सम्बोधन गरेर अगाडि बढ्ने त्यो कुरालाई यसले गम्भीरताका साथ बोकेको छ। यो केवल भनाइ मात्रै होइन, हाम्रो पार्टीले यो पटकको महाधिवेशनमा 2263 टोटल प्रतिनिधिभित्र निकै ठुलो सङ्ख्यामा जेनजी युवाहरू अर्थात् अन्डर 40 उमेर समूहका ठुलो युवा समूहलाई प्रतिनिधिका रूपमा सहभागी गराएको छ। प्रतिनिधिका रूपमा मात्रै होइन, उहाँहरूलाई केन्द्रीय निकायहरूमा, केन्द्रीय कमिटीमा, भोलि पोलिट ब्युरो र स्थायी कमिटीमा पनि लैजाने गरी त्यस प्रकारको केन्द्रीय संरचनाहरूमा उहाँहरूको उपस्थितिलाई सुनिश्चितता गरेको छ। यस आधारबाट समग्र जेनजी युवाहरूको, समग्र युवा पुस्ताको भावनालाई नेतृत्व गर्ने पार्टी बनाउनका लागि नेकपा एमाले केन्द्रीय निकायमा त्यस प्रकारको युवाहरूको सहभागितालाई सुनिश्चितता गरेको छ। यो 11औं राष्ट्रिय महाधिवेशनबाट नेकपा एमाले साँचो अर्थमा युवाहरूको पार्टी हो भन्ने कुरा यो केवल भनाइ होइन, व्यवहारबाट, केन्द्रीय संरचनामा युवाहरूको उपस्थितिबाट, केन्द्रीय नेतृत्वहरूमा युवाको उपस्थितिबाट यो कुरा प्रमाणित हुनेछ। त्यसकारण युवाहरूको मुद्दालाई नेतृत्व गर्ने, आम नेपाली जनताको भावनालाई नेतृत्व गर्ने, यो मुलुकको स्वाधीनता सार्वभौमिकताको पक्षमा दृढताका साथ उभिने राजनीतिक शक्ति, एउटा लोकतान्त्रिक शक्तिका रूपमा एमालेलाई अगाडि बढाउने एउटा राम्रो सन्देश दिएर यो महाधिवेशन सफल गराउने दिशातर्फ हामी उन्मुख भइरहेका छौँ।
म चाहिँ सरिता जिरेल खाती, अहिले चाहिँ नेकपा एमालेको 11औं महाधिवेशनको दलित महिला क्लस्टरको उम्मेदवार हजुर। म मेरो घर चाहिँ दोलखा जिल्ला, बागमती प्रदेश। अहिले म सम्पर्क कमिटीबाट चाहिँ बागमती प्रदेश सम्पर्क कमिटीबाट प्रतिनिधित्व गर्दै अहिले दलित महिला क्लस्टरमा चाहिँ उम्मेदवारी दिएको छु हजुर।
यहाँको उम्मेदवारी किन?
मेरो उम्मेदवारी चाहिँ अब दलित महिला क्लस्टरमा भएको भएर सबैभन्दा पहिला त दलित मुक्ति र दलित आन्दोलनकै लागि सहयोगार्थ हो। त्यसपछि अर्को पार्टीभित्र पनि एक खालको लिस्ट मैले पनि उम्मेदवारी दिने सोच गरेको थिएँ, तर मेरो उम्मेदवारी दर्ता हुनुभन्दा पहिला नै एक खालको लिस्ट बाहिरियो। लिस्ट बाहिर हुँदा हुँदै पनि मैले त्यो लिस्टभन्दा बाहिर रहेर आफूले चाहिँ आफ्नो चाहिँ उम्मेदवारी चाहिँ जारी राखेँ।
जितेपछि चाहिँ के के गर्नुहुन्छ?
जितेपछि सबैभन्दा पहिला त मेरो पार्टीलाई एक ढिक्का गर्ने नै पहिलो चाहिँ एउटा लक्ष्य छ। किनभने पार्टीभित्र यो यसरी चाहिँ एक खाले गुट बनेर अनि त्यसमा पनि एक खालको चाहिँ अलि बलियो भएर अर्कोलाई पेल्ने जुन खालको सिस्टम बसेको छ, यसलाई चाहिँ न्यूनीकरण गर्दै जसरी हुन्छ जति सक्छु मेरो तर्फबाट पार्टीलाई चाहिँ सकेसम्म एक ढिक्का र जबजको मार्गमा चाहिँ डोर्याउने कोसिस रहनेछ हजुर। त्यसपछि चाहिँ आफ्नो क्लस्टरबाट उम्मेदवारी रहेकोले दलित मुक्तिको लागि र दलित आन्दोलनको लागि अलिक विशेष भूमिकाहरू रहनेछ।
अहिलेलाई म उम्मेदवारी छु। सबैजनाले मलाई सहयोग गरिदिनु होला, अमूल्य मतदान गरिदिनु होला। नेकपा एमालेका प्रति सम्पूर्ण प्रतिनिधिहरूलाई चाहिँ एक पक्ष मात्रै नभएर पार्टीलाई एक ढिक्का गर्नेतिर चाहिँ सोचिदिनु होला र मलाई मतदान गरिदिनु होला भन्न चाहन्छु। हस्, नमस्कार।
हामीसँग हुनुहुन्छ बुद्धि कुमार राजभण्डारी, केन्द्रीय सदस्य कोशी प्रदेश भूगोलबाट। अब यो महाधिवेशनपछि यहाँले जित्नुभयो भने के गर्नुहुन्छ?
पहिलो त म पार्टीलाई एकताबद्ध बनाएर लाने कोसिस गर्छु। दोस्रो भनेको अहिले जेनजी पुस्ताले उठाएका मागहरूलाई पुरा गर्नुपर्छ भन्ने पूर्णता दिनको निम्ति अग्रसर रहन्छु। तेस्रो कुरा भनेको देश विकासमा समानुपातिक अवदानको विकासलाई अगाडि सार्नुपर्छ, ताकि मन्त्री हुनेलाई मात्रै विकास लाने, मन्त्री नहुनेलाई विकास नदिने कुरोमा पार्टीबाटै त्यसलाई निरूपण गर्नुपर्छ भन्ने मान्यतामा लाग्छु र जनताको आवश्यकता, जनताको चाहना, जनताको माग बमोजिमका कार्यक्रमहरूलाई अगाडि लगेर सबै जनतालाई समान व्यवहार गर्ने प्रयत्न गर्छु।
नमस्कार, मेरो नाम चाहिँ ज्ञानु केसी, म रूपन्देहीबाट यो 11औं महाधिवेशन प्रतिनिधि बनेर आएको छु। अहिले म समग्र खुला महिला कोटाबाट म केन्द्रीय सदस्यमा उम्मेदवार भएको छु।
यहाँलाई किन जिताउने त, यहाँको उम्मेदवारी किन?
म एउटा महिला, त्यसमा पनि युवा महिलाको चाहिँ प्रतिनिधित्व गरेको छु। युवा महिला म अहिले प्रथम पटक चाहिँ केन्द्रीय कमिटीको सदस्यमा उम्मेदवारी दिँदैछु। म युवा महिला मात्रै नभएर, म महिलाको क्षेत्रमा मात्रै नभएर म व्यावसायिक महिला पनि हो, उद्योगी महिला पनि हो र हामी जस्तो धेरै उद्योगी व्यवसायी महिलाहरू पार्टीको प्रतिनिधित्व गर्ने र एउटा पार्टीमा पनि आर्थिक समृद्धिका कुराहरू मात्रै गरेर हुँदैन। हामी जस्ता धेरै महिलाहरू आर्थिक रूपमा, व्यावसायिक रूपमा उद्योगहरू सञ्चालन गरेका महिलाहरू पनि आबद्ध हुँदै गएर बल्ल हाम्रो पार्टी नेकपा एमाले लिएको नारा चाहिँ समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना पुरा गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी जस्तो महिलाहरू प्रतिनिधित्व गरेर जानुपर्छ भन्ने मैले सोच राखेर अहिले म उम्मेदवारी दिएको छु।
अब उद्यमशीलतामा कसरी जोड्नुहुन्छ त युवाहरूलाई?
उद्यमशीलतामा युवाहरूलाई चाहिँ जब देश आर्थिक समृद्धिको बाटोमा हिँडाल्ने जुन हामीले परिकल्पना गरेका छौँ भने उद्योग र व्यवसाय गरिएन भने हामी आर्थिक समृद्धिको परिकल्पना पुरा गर्न सक्दैनौँ। तसर्थ हामी जस्ता धेरैभन्दा धेरै युवाहरूलाई चाहिँ हामी आर्थिक समृद्धिमा हिँडाल्नका लागि व्यावसायिक रूपमा, औद्योगिक रूपमा र पर्यटन व्यवसायको रूपमा हामी स्थापित गर्दै लैजाने रणनीतिक योजनाहरू पार्टीभित्र हामी बहस छलफल गरेर बनाउनु पर्दछ।
जित्छु भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
विश्वस्त छु, किनभने अहिले जेनजी आन्दोलनले गर्दाखेरि युवा पुस्ताहरूले मात्रै यो देशको समृद्धि र विकासको परिकल्पना पुरा गर्न सक्छन् भनेर जुन अहिले देशमा यस्तो खालको विध्वंस भयो, त्यसमा हामी जस्तो युवाहरू पनि अब पार्टीमा प्रतिनिधित्व गर्नुपर्छ। हामीलाई देखेर, हामी युवाहरूलाई देखेर अरू युवाहरूले पनि त्यो खालको बाटोमा हिँड्ने गरी हामीले काम गर्ने रणनीतिक योजना बनाउन प्रतिनिधित्व गर्नुपर्छ भनेर हामी चाहिँ म आफ्नो उम्मेदवारी दिएको छु।
हामीसँग हुनुहुन्छ विशाल भट्टराई, केन्द्रीय सदस्य खुल्ला तर्फबाट पदका उम्मेदवार हुनुहुन्छ। स्वागत छ रातोपाटी टिममा।
धन्यवाद।
अब तपाईँले जित्नुभयो भने के गर्नुहुन्छ त पार्टीमा?
नेकपा एमालेलाई समय सुहाउँदो र अहिलेका चुनौतीहरूको सामना गर्न सक्ने एउटा सक्षम पार्टी निर्माण गर्नुपर्नेछ। देश यति बेला संविधान हामीले रगतको मूल्यमा प्राप्त गरेको संविधान सङ्कटमा छ। हामीले धेरै ठुलो सङ्घर्ष गरेर प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चुनौती खडा गरिएको छ। केही अराजक तत्त्वहरू देशमा शासनका अधिकार हामी हौँ भनेर दाबी गरिरहेका छन्। जिन्दगीमा कहिल्यै चुनाव नजितेकाहरू अहिले जनप्रतिनिधि भइखाएका छन्। यो व्यवस्थाको सम्पूर्ण रूपमा अन्त्य गरेर जनप्रतिनिधिमूलक व्यवस्था स्थापना गर्ने, संविधानलाई ट्र्याकमा ल्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत बनाउने र देशलाई विकास र समृद्धिको बाटोमा निर्बाध ढङ्गले अघि बढाउने हाम्रो त्यही उद्देश्य हो र यसका लागि एमाले बलियो हुनुपर्छ। त्यो बलियो एमाले निर्माणमा मेरो भूमिका हुन्छ।
हामीसँग हुनुहुन्छ माधव प्रसाद ढुङ्गेल, खुल्लातर्फ केन्द्रीय सदस्य पदका उम्मेदवार। स्वागत छ यहाँलाई रातोपाटी टिममा।
धन्यवाद।
यहाँको उम्मेदवारी किन? के
होइन, उम्मेदवारी त म पार्टीको अलरेडी सेन्ट्रल कमिटीको सदस्य छँदै थिएँ, सङ्गठन विभागको सचिवको रूपमा भूमिका निर्वाह गरिरहेको थिएँ। अब पार्टीको अहिले पदाधिकारी 15 जना 19 जना बाहेकको अलमोस्ट सबै उम्मेदवारी सदस्यमै छ। त्यस कारणले हामी सदस्यकै उम्मेदवारको रूपमा खडा भएका छौँ। र
जितेर आउनुभयो भने के गर्नुहुन्छ युवाहरूका लागि, विशेष गरी जेनजी पुस्ताले उठाएका जुन मागहरू छन्, मुद्दाहरू छन्, ती विषयलाई कसरी सम्बोधन गर्नुहुनेछ?
होइन, त्यो त पार्टीले अगाडि सारेका मुद्दाहरूसँग रिलेटेड हुन्छ। हाम्रो उम्मेदवारी, हाम्रो काम, हाम्रो जिम्मेवारी, हामीले खेल्ने भूमिका।
पहिलो कुरा पार्टी हो। पार्टीले के गर्छ त भन्दाखेरि हामीले घोषणा गरेका छौँ, अहिलेको आवश्यकता राजनीतिक स्थायित्व र शान्ति हो। दोस्रो कुरा भनेको आर्थिक समृद्धि र विकास हो। तेस्रो कुरा भनेको राष्ट्रियता र राष्ट्रिय स्वाधीनता हो। चौथो कुरा भनेको राष्ट्रिय समानता र चाहिँ न्याय हो, सामाजिक न्याय हो। र त्यसका लागि हामीले गर्ने एउटा राष्ट्रिय अभियान हो, जनजागरणको अभियान, जनचेतनाको अभियान हो। त्यसका निमित्त पार्टीका फङ्सनहरू मार्फत हामीले यसलाई परिचालन गर्ने हो। त्यो भूमिकामा पार्टीलाई सुव्यवस्थित ढङ्गले सञ्चालन गर्ने, नेपालको राष्ट्रियताको पक्षमा सिङ्गो देशलाई एकीकृत गर्ने, राष्ट्रवादी शक्तिहरूलाई एक ठाउँमा उभ्याउने र राजनीतिक स्थायित्व मार्फत समृद्धिको यात्रालाई तीव्र गतिका साथ अगाडि बढाउने कुरामा हाम्रो पार्टीको जुन मेन स्ट्रिममा बसेर खेल्ने भूमिकामा मैले पनि राम्रो भूमिका निर्वाह गर्नेछु।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न, टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।